हेलो एन्ड नमस्ते, welcome back to my new vlogs. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। न्यू डे न्यू भ्लग्स है। अनि आज चाहिँ 15 गते होइन, हिजोतिर ढुङ्गा बोकेँ, आज चाहिँ बेस होइन, सट्ट मैले लोड गरेर आइसकेँ। अनि गाडी साडी धुनुपर्ने हुन्छ है। अनि त्यही नै हो साथीहरू, अब लोड भइसक्यो होइन। यस्तो चिसो पानी छ कि यहाँ यता खोपासीतिर, मेरो त खुट्टै यहाँ खुट्टै मेरो हो कि होइन भन्ठानिरहेको छु क्या, पुरै चिसो भइरहेको छ होइन, लास्ट चिसो भइरहेको छ भने खुट्टा त आफै हेर्नु न, ह्याट माकसम ठ्याट डेन्जर चिसो भइरहेछ। त्यही नै हो साथीहरू, अब आज के के हुन्छ सब हेरिदिनु होला होइन। अनि हिजो अस्ति जस्तै माया गरिदिनु होला, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त साथीहरू। ल है त साथीहरू, आज पनि आइसकेँ, अब टक्क लाएर म खोपासी आइसकेँ है। आज पनि बेस लिन जानुपर्ने हुन्छ, त्यही भएर म यता खोपासी आइपुगिसकेँ। बाटोको हालत यस्तै छ, पुरै डाङराङ डुङडुङ यताउति हल्लाउँछ यार, भूकम्प आयो भन्दा बढी हल्लाउँछ यार, के हो के हो। फेरि यहाँ चाहिँ यस्तो नियम छ कि यार, अफिस टाइम रे, बिहानको अफिस टाइम चाहिँ 9 बजेबाट 11 बजीसम्म रे होइन, अनि बेलुकाको अफिस टाइम चाहिँ 3 बजीदेखिबाट एकै 6 बजीसम्म रे। बिजोग छ भने यतातिर कुद्नलाई त नराम्रोसँग सुत्न पाइन्छ। अब अलिक कुदायो भने यहाँ फेरि बासिन्दाले फेरि ठोक्छ ठोक्छ ढुङ्गा ठोक्छ, गाह्रो छ हो यतातिर कुद्नलाई साथीहरू। धेरै कुदाउने ठाउँ त छैन, यस्तै हो है। पुरै ड्याङड्याङ डुङडुङ ड्याङड्याङ डुङडुङ, 2 र 3 बाइक कतै जाँदैन। भाइहरू बाइकहरू अलि राम्रोसँग आइज है, फेरि सिधै लास टायरलाई नपेल्ने फेरि म्यासला उडाइदिन्छ नि म त। त साथीहरू यी लोडसोड भइसक्यो है, टक्क लाएर लोडसोड भइसक्यो। यहाँ गाडी धुनु पऱ्यो भनेर राखेको। यस्तो चिसो हेर्नु नि यहाँ, यहाँ माथि गएर हालेर आएको, त्यो माथि गएर हालेर आएको। यहाँतिर पनि ढुङ्गामा लाइन छ क्या, पुरै लाइन छ। ल यसो गाडी धुनु पऱ्यो भनेर राखेको है। यस्तो चिसो पानी रहेछ, मा कसम ठन्डी क्या ठन्डी। ओ खुट्टाले त आथा नि भन्नु पाएन है, झन् टायर के भयो होला, टायरलाई कति चिसो भयो होला है बिचरालाई, टायर मेरो टायर कति चिसो भयो होला। मेरो यहाँ खुट्टा टेक्नै नहुने भयो त गाइस यार, बिजोग भयो यार।
उल्टो परेको त्यहाँ गाडी।
ल है साथीहरू, जाम भयो फेरि, जाम भयो बिजोग। बाटो साँग्रो छ साथीहरू, पेलेर आउँछ। अब के भन्नु खै, फेरि जाम भयो। अब यहाँको पब्लिकले मार्छ अब यार। ल है साथीहरू, यस्तो छ जाम, अब के गर्नु, अब सब साथीहरूलाई आउनु पर्यो। यहाँ गाडी कोल्टी पर्छ मलाई थाहा छ, एक नम्बर हाल्नुपर्छ। बिजोग छ हो, बिजोग छ। हेर कति भइसकेको छ गाडी, आमै एकछिन 2 मिनटको बिचमा यत्रो गाडी भयो यार। त्योहरू पनौती बजार आइपुग्यो है, पनौती बजार। यस्तोमा भिडियो चाहिँ बनाउनु हुँदैन होइन, त्यही पनि म अलिकति यो भिडभाड छैन त्यही भएर हल्का भिडियो बनाइरहेको छु है, अलिक पर गएर बनाउँदिनँ। त्यही नै हो साथीहरू, यस्तो भिडभाडमा चाहिँ भिडियो तपाईँहरू नबनाउनु होला है। मैले चाहिँ यसो कन्टेन्टको लागि बनाएको हो। यस्तो फेरि यहाँतिर त भिडभाड हुन्छ नि त, यस्तो हुन्छ है, डेन्जर ब्रेक हान्नु त यसले यार।
बडा ब्रेक हान्थ्यो यार, माकसम यो मादर चुतहरूले हो कि गाडी राख्ने कसरी राख्छ यो मासालाई, गाडी चलाउन आउँदैन क्या मुजीहरूलाई। ल ल ल ल, यहाँको बासिन्दा जस्तो साथी, त्यही भएर। ल साथीहरू, अब खड्पु आयो, खड्पु पनौती सनौती सब कटेर खड्पु आइसक्यो है। खड्पु यहाँ चाहिँ अब मिलाएर यस्तो भिडियो बनाउनु बेला बिस्तारै हिँड्ने हो कि, टक्क लाएर होइन सननन के आफूले कतिमा चलाउन सक्छु भन्ने गरी जाने हो कि साथीहरू। ल कहाँ हो, कहाँ हो हाम्रो मामा? छैन त मान्छे, पत्तै छैन। ल साथीहरू, अब साँगामा आएर यस्तो जाम पर्यो, अब के भन्नु, सबतिर जामै जाम। मेरो गाडी पर छ है ल, साँगा मुनितिर उहाँ पर आएर छेकिरहेछ, बिजोग छ है। काठमाडौँको भ्यू यस्तो बबाल देखिरहेछ। ओ my God, सही हो ल, सही हो, दामी हो है ल। साथीहरू, अब यस्तो जाम भयो, 9 बजे छोड्ने बेला हुनु लाग्यो, अब जाम भयो है, यस्तो बिजोग छ ताल। अब यता एम्बुलेन्स आइरहेको छ यहाँ पछाडि, ठाउँ छैन यार। साथीहरू छोड्यो छोड्यो ल, साँगाबाट छोड्यो है। यस्तो जाम भइरहेको छ, ऊ एम्बुलेन्स आइरहेको छ है, ठाउँ छैन, यता नि लाइन उता नि लाइन, छोडिदिनु पऱ्यो यार एम्बुलेन्सलाई। जा जा जा, यार पुलिस ट्राफिकहरू उता यार मामाहरू अघि नै छोडिदियो त जाम हुँदैनन् मामाहरू। अब चाहिँ अब डेन्जर टिफरको लाइन हुन्छ होइन। अब बेलुका भएपछि त अब चल्नु पऱ्यो नि त होइन, दिउँसो चल्न दिँदैन। अब के गर्नु, यस्तै छ है। अब बेलुका भएपछि होइन सट्ट चल्ने हो साथीहरू सबैजना। हामीलाई चाहिँ अब बेलुका चल्यो नि नराम्रो, राति चल्यो नि नराम्रो, बिहान चल्यो नि नराम्रो, दिउँसो चल्यो नि नराम्रो। हामी चाहिँ टिफर ड्राइभरहरू होइन। त्यस्तै अब फेरि टिफर सामानमा घर सर बन्दैन, बाटो साटो बन्दैन, त्यही पनि रिस गर्छन् क्या हामीलाई, लास्ट रिस गर्छन् अरूलाई भन्दा। बबाल भ्यू देखिरहेको छ काठमाडौँ, ओइ नाइस र नाइस। साथीहरू अब सिधै हामी बालन सिटीतिर छिरिसक्यौँ होइन, टक्क लाएर। अब हिजो अस्तिको जस्तै अब आज पनि भिडियो आइसक्यो साथीहरू। अब यस्तै छ नाइट ड्युटी सननन्न कुद्नुपर्छ है, दिउँसो कुद्न दिँदैन, गाह्रो छ नि हजुर, गाह्रो छ। यसरी साथीहरू ड्याङ ड्याङ ओभरटेक हान्छ, हान भाइ हान, चाह्यो भने त म तल ओभरटेक हानिदिइहाल्छु नि, मैले नचाहेर मात्रै हो भाइ। फेरि ट्राफिक लाइट, फेरि ट्राफिक नियमको पालना त गर्नु पर्यो होइन साथीहरू, ट्राफिक नियमको पालना। ल त साथीहरू, हामी चाहिँ काठमाडौँ गर्खु फ्लाइओभर चढ्दैछौँ होइन। यसले के गर्छ यो मा, कहिले कताको बाल्छ, कहिले कताको बाल्छ, मर्छस् मर्छस् बेलामा मासाला। ल साथीहरू, अब म धेरै पछि फ्लाइओभर चढ्दैछु होइन, यहीँबाट 5 नम्बर हानेर थिचेर हिँडिदिनु पऱ्यो, उक्लिन्छ उक्लिँदैन।
साथीले मलाई ओभरटेक हाने हो क्या हो? हान हान, अघिको गाडी रहेछ। म यहाँ भिडियो बनाइरहेको छु, नत्र तँलाई त म ल फ्लाइओभर चढ्यो। 505, 505 हानिदिने हो नि त। अब यहाँ कस्तो उफ्रिन्छ है, सुरुक्क उफ्रिन्छ, सुरुक्क। ल फ्लाइओभर पनि सक्यो। त साथीहरू म चाहिँ यहाँ बल्खु आइपुगेँ है। यहाँ उसनिर यस्तो किचकिच गरेको म ढाला बराबर लाने होइन। अब प्रदूषणको स्टिकर चाहियो अरे, हुँ पैसा खानलाई क्या मासला, पैसा खानलाई सब चाहियो अरे। मसँग सब रेडी छ नि त होइन। अब प्रदूषणको त अब स्टिकर कहाँबाट हुन्छ टिपरलाई, हुन्छ त हुँदैन नि त। पैसा खानलाई त अनेक भन्ने क्या मा कसम। जुत्ता हेर्ने, जुत्ता लाएर ढक्क देखाइदिएको त ल ल जाने रे क्या मा कसम। त पैसा खानलाई अनेक भन्ने यार पुलिसहरू, थेट पुलिस ट्राफिकहरू।